यस धार्मिक सभाका सभाध्यक्षज्यू, आजका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, अतिथिज्यूहरू, यहाँ यस धार्मिक सभामा पाल्नुभएका सम्पूर्ण महिला पुरुष सज्जनवृन्द, मैले गायत्री मन्त्रबाट आफ्नो सम्बोधनलाई सुरु गरेँ।
अनि मोडा जाने भ्याइन्छ।
म त्यो गायत्री मन्त्र पढ्ने पण्डित होइन, तपाईको अगाडि सामुन्ने उभिएको छु। गेरु वस्त्र लगाएर ओम नमः शिवाय लेखेको गम्छा हालेर म यहाँ उपस्थित भएको छु, तर म पण्डित होइन। हाम्रो सोचाइ, हाम्रो बुझाइ हामीलाई सिकाएको धर्म भनेको केवल पण्डितहरूको मात्र हो। हामीले पण्डितले जे भन्यो, जे जे कुरामा पण्डितले स्वाहा भन्यो त्यही त्यही स्वाहा गर्ने मात्र हो। अनि अर्को रूपमा हामीले धर्मलाई कसरी बुझ्यौँ भने फलानो ठाउँमा जानुहुन्न अथवा मन्दिरमा फोहोर मैला गर्नुहुन्न, देउताले कान काट्छ। त्यो परको झारीमा जानुहुन्न, भूत लाग्छ। हामीलाई धर्मले यसरी सिकायो। त्यसो यसरी सिकाउँदाको अवस्थामा हाम्रो मानस पटलमा, हाम्रो दिमागमा के छाप पर्यो भने धर्म भनेको डरले, करले, भरले गर्ने मात्रै काम हो। त्यसो भएको हुँदा हामी यो धर्मको पछाडि लाग्दैनौँ। हामी धर्मको बारेमा धेरै चासो राख्नुहुन्न, त्यो ठेक्का हामीले पण्डितलाई दिइसकेका छौँ। अनि के भयो त अहिले? ती पण्डित मध्ये केही पण्डित बेइमान भए। ती बेइमान पण्डितले धर्मको व्यापार गरे, धर्मलाई बेचे। हाम्रो धर्म के हो त भन्दा हामी यो महाभारतीय क्षेत्रमा बस्ने कैलाश पर्वत राज्यका, आजको होइन, लाखौं वर्ष पहिलेको राज्य, लाखौं वर्ष पहिलेको कैलाश राज्यभित्र बस्ने हामी मानव जाति, हाम्रो धर्म भनेको के हो त? सनातनी धर्म हो। सनातनी धर्म भनेको के हो त? सनातनी धर्म भनेको प्रकृतिलाई पूजा गर्ने, प्रकृतिलाई मान्ने, प्रकृति अनुसार चल्ने हाम्रो सनातनी धर्म हो। अनि त्यही प्रकृतिको आधारबाट बनेका नीति नियम, त्यति बेलाको शब्दमा धर्म ग्रन्थहरू, हाम्रा सबै धर्म ग्रन्थहरू प्रकृतिको आधारबाट बनेका छन्। अहिले मैले उच्चारण गरेँ ओम भूर्भुवः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। यसभित्र तपाईको सम्पूर्ण जीवनको कल्याण छ। यो मानव जीवनको कल्याणका निम्ति मात्र होइन, यो सृष्टि सञ्चालन गर्ने, सृष्टिको संरक्षण गर्नका निम्ति पनि यो मन्त्रको आवश्यकता पर्छ। त्यति गहन र महत्त्वपूर्ण मन्त्र उच्चारण गरेर हामी अगाडि बढ्ने धर्मका मान्छे हौँ। तर अहिले आएर हामी साह्रै कमजोर अवस्थामा परेका छौँ। कमजोर अवस्थामा कसरी पर्यौँ भने हामीले धर्म गर्न सकेनौँ। धर्म गर्नु भनेको के हो त भन्दा मान्छे यो गेरु वस्त्र लगाउनु र चन्दन टीका लगाएर अलग्गै कसैलाई नछुएर अलग्गै मन्दिरमा बसाएर घण्टा बजाउनु मात्र धर्म होइन। त्यो धर्मभित्रको एउटा प्रक्रिया हो, एउटा कर्मकाण्ड हो। धर्म भनेको यहीँभित्र छ। यहाँ आज पनि धर्म कमाउनेले, धर्म गर्नेले गरिराखेको छ। यहाँ हाम्रो 12, 13, 14 वा 15 वर्षका नानीहरूले सबैको प्यास मेटाउने गरी पानी पिलाइरहनु भएको छ। हाम्रो सनातनले धर्म त्यही भन्छ। हाम्रो सनातनले मान्ने धर्म त्यही हो, सेवा नै धर्म हो। सेवा नै धर्म भएकोले सेवा गर्नुहोस् भन्छ। अब त्यो हरेक कुरामा के हुनुपर्छ त? भक्ति हुनुपर्छ। भक्ति भनेको के हो? हाम्रो तन मन वचनले सम्पूर्ण रूपमा हामी त्यो कुराप्रति प्रतिबद्ध हुनुपर्छ, त्यसमा लाग्नुपर्छ, त्यसलाई माया गर्नुपर्छ, आफ्नो ठान्नुपर्छ, स्नेह दिनुपर्छ, त्यसलाई चाहिँ भक्ति भन्छ। जब भक्ति गर्छ त्यो भक्तिले शक्ति प्राप्त गर्छ। अब हामीले भगवानको भक्ति गर्यौं, हरे राम हरे कृष्ण भनेर हामीले भक्ति गर्यौं भने हाम्रो आध्यात्म शक्ति, मनभित्रको शान्त, जसले हामीलाई शान्ति दिन्छ, त्यो आध्यात्म शक्ति बढ्छ। अब अर्को भक्ति, हामीले हाम्रो व्यवसायमा त्यो भक्ति लगायौं। जस्तै हामी यहाँ अधिकांश किसानहरू छौँ। हामी किसानले आफ्नो कृषि कार्यमा भक्ति लगायौँ अथवा त्यसमा दत्त चित्त लगाएर लाग्यौँ भने के हुन्छ त? त्यहाँबाट प्रतिफल प्राप्त हुन्छ, धर्म प्राप्त हुन्छ। त्यहाँबाट कसरी धर्म प्राप्त हुन्छ? खेत फल्छ, खेत अन्नबाली राम्रो हुन्छ। यदि भक्ति भएन भने प्राप्ति कम हुन्छ। यसका लागि म तपाईँलाई एउटा उदाहरण भन्छु। कृषि कृषकको छोरा, ऊ किसान कृषिको साह्रै भक्ति थियो, भक्त थियो। आफ्नो खेतबारीमा जहिले पनि गएर उभिएर जहिले पनि साँझ बिहान एक न एकचोटि रोपेको खेतमा ऊ पुग्थ्यो। अनि उसको बाली राम्रो, धान राम्रो फल्थ्यो। धान राम्रो किन फल्थ्यो त भन्दा उसको त्यसमा भक्ति थियो, माया थियो, प्रेम थियो, लगाव थियो। अनि त्यहाँ धान बाली प्रशस्त फल्थ्यो। अब त्यही खेती छोराले गर्न सुरु गर्यो। बुवा वृद्ध भयो, बुढो भयो, छोराले गर्न सुरु गर्यो। अनि छोरालाई भन्यो, बाबु खेती धान खेती राम्रोसितलाई रोपो, राम्रोसित छ, हेरचाह गर्छस् भन्यो। अनि हँ बुवा, मैले मल, आधुनिक मल, युरिया मल, के के जातिको मल पनि हालेको छु। अनि मैले चाहिँ त्यहाँको झारपात पनि उखेलेर फालिदिएको छु, गोडगाड गरेको छु, यो पालि चाहिँ राम्रै हुन्छ, खेती राम्रै हुन्छ भन्यो। तर जब धान भित्र्याउने बेला भयो, बाबुले जति फलाएको छोराले फलाउन सकेन। आधुनिक मल पनि हालेको छ, बिउ बिजन पनि राम्रो छ, तर बाबुको जति फलाउन सकेन। कारण के रहेछ त भन्दा उसले एकचोटि गयो, गोडगाड गर्यो, त्यो फोहोरको थुप्रो त्यहीँ राखेर आयो। अनि त्यसपछि पाक्ने बेला गएछ, मलजल हालेर पाक्ने बेला गएछ। त्यसो गर्दा के भयो त भने खेतीले माया पाएन, माया नपाएपछि फलेन राम्रो। अनि किन फलेन त भन्दा अनि उसले बाबुलाई सोध्यो, बुवा हजुरले मलजल केही यो युरिया मल के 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 को कम्पोस्ट के मल केही पनि हाल्नुहुन्न थियो, तर तपाईँले गर्दा चाहिँ प्रशस्तै फल्थ्यो, मैले त यस्तो गर्दा पनि फलेन, कारण के हो त भनेर भन्दा अनि चाहिँ बुवाले सोध्यो, त खेतमा कतिचोटि गए त भने उसले म लगभग 3-4 चोटि गएँ बुवा। हो, तेरो धान कम फल्नुको कारण तमा भक्ति भएन, के कृषिप्रति अथवा त्यो बालीप्रति माया भएन, माया नभएका कारणले कम फल्यो। म सकभर साँझ बिहान होइन भने दिन एकचोटि भए पनि त्यो खेतको डिलमा पाइलो टेकेर आउँथे। पाइलो टेकेर आउँदा अनि मलाई त्यसको मलाई पनि माया हुन्थ्यो, मेरो माया त्यो धानको बालीलाई पनि लाग्यो, अनि मलाई प्रशस्त दियो। त्यसैले तैँले चाहिँ भक्ति गर्न सकिन, भक्ति गर्न नसकेका कारणले फल चाहिँ प्राप्ति गर्न सकिन भन्यो। अब मैले किन उदाहरण दिएँ भने हाम्रो धर्म संस्कृति हामीले भक्तिका आधारबाट मायाले अपनत्वले मेरो हो, हाम्रो हो भनेर गरेनौँ। हामीले केले गऱ्यौँ त? डरले, करले, भरले, जे होस् भगवानको भरमा पर्यौँ। अब बिरामी हुँदा पनि भगवानको भरमा, अन्न बाली नफल्ला भने भगवानको भरमा, विदेश जानु छ भने भगवानको भरमा, अनि तपाईँको जागिर खानु छ भने भगवानको भरमा। अनि भगवानले कति पुर्याउँछ? भक्ति केही नगर्ने। जागिर खानु छ भने त लोकसेवाको लागि राम्रोसित पढ्नु पर्यो नि, त्यही पढ्नु भक्ति हो। हाम्रो धर्मले त्यो सिकाउँछ, त्यो कर्म सिकाउँछ। त्यो कर्म सिकाउने सनातन धर्म संस्कृति हाम्रो हो। यही सनातन धर्म संस्कृतिले विश्वलाई आज होइन लाखौँ वर्ष पहिले धेरै कुरा दिइसकेको छ। तर लाखौँ वर्ष पहिले दिएका कुराहरूलाई हामीले अहिले पनि जस्ताको तस्तै मान्नुपर्छ भन्ने हाम्रो चाहिँ रूढिवादी मान्यता भएका कारणले हामी पछाडि भएका हौँ। हाम्रो धर्मको विकास कर्म कति अगाडि पुगिसक्यो। हाम्रो सुरुमा चाहिँ थुतुर विद्या कसैले सुन्नु भएको छ? थुतुर विद्या, त्यो विद्या के हो कसैले जान्नु भएको छ? जब दुईजना धामी देउता गाड्छन् त्यति बेला खम्बा बनाउने आदि इत्यादि सबै कुन विद्याले सिकाएको त? ज्योतिष विद्याले सिकाएको। त्यो ज्योतिष विद्याले सिकाएको कुरो पछिल्लो चरणमा गएर भौतिक विज्ञानमा परिणत भयो। अनि भौतिक विज्ञानबाट अहिले कहाँ पुगिसक्यौँ हामी? साइबर विज्ञानमा। साइबर विज्ञान भनेको के हो? तपाईँ सबैको हातमा मोबाइल छ, मोबाइलमा यही लेख्यो खोज्यो भने सबै चिज हातमा आउँछ। कम्प्युटर विद्या। हामी अहिले कम्प्युटर विद्याको युगमा पुगिसक्दा पनि हामीलाई अझ धर्मको बारेमा के सिकाइन्छ भने डरले, करले, भरले। अनि हामी कसरी प्रगति गर्छौँ, अनि हाम्रो समस्या कसरी समाधान हुन्छ? त्यो हुन नसकेका कारणले अब हामीले कम्प्युटर विद्यामा पुगिसकेकाले यो हाम्रो धर्म संस्कृतिलाई अहिलेको उपयोगितावादी आवश्यकता अनुसार प्रयोग गर्ने गरी हामीले पनि परिमार्जन गर्नुपर्छ अथवा त्यसलाई सुधारेर अहिले सुहाउँदो किसिमबाट लागू गर्नुपर्छ। जस्तै यो आज भनेको होइन, सुतीको गर्मीमा सुतीको कपडा लगाउनु। तर यहाँ सबैले के सोच्यो होला, यो मैस्या कहाँबाट आएर हाम्रो मञ्चमा बसिया छ, यो इन्डियन कहाँबाट आएर मञ्चमा बसिया छ, नचिनेकाले त्यही ठान्नुभयो होला। तर हेर्नुहोस्, अघि मैले मन्त्र भनेको थिएँ नि, त्यो मन्त्रभित्र यो लुगा पर्छ। ओम भूर्भुवको चाहिँ शब्दार्थमा यो पर्छ यो लुगा। यो किन पर्छ भने मैले सुतीको लुगा लगाउँदा मेरो चाहिँ पसिनाले शरीर भिजेको छैन। मेरै सँगै बस्ने सरको शरीर हेर्नु त, नेतृत्व उहाँको चाहिँ कमिज निचर्ने हो भने एक गिलास पसिना आउँछ। त्यो के हो त भन्दा हामीले यसलाई पाखण्डी भन्यौँ, पुरानो कुरा कस्तो लगाएको होला भन्नेतिर लियौँ, तर यसको महत्त्व बुझेनौँ। हो, त्यस्तै हाम्रो धर्म हो। हाम्रो धर्मको हामीले सही अर्थमा महत्त्व बुझ्ने हो भने यसमा कमी कमजोरी केही पनि छैन। सानो बच्चादेखि लिएर वृद्ध अवस्थासम्म, वृद्ध अवस्थादेखि लिएर सही अवस्थासम्म, सही अवस्थादेखि लिएर परलोकसम्मका सबै बाटाहरू, सबै नीतिहरू, सबै विधिहरू तय भएको हाम्रो चाहिँ धर्म हो। अब यसै धर्मभित्र पटक पटक केही बेमानहरू घुसे। लगभग गुप्ता कालमा यहाँ चाहिँ धेरै बदमासी भयो धर्मभित्र। धर्मका नाममा मान्छेलाई होच्याउने, थिच्याउने अनि शोषण गर्ने नीति बन्यो। त्यही नीतिका कारणले समाजमा जड गाडेर केही विभेद भेदभावका नीतिहरू रहे, जस्तै छुवाछुत। छुवाछुत के हो त? हिजोका दिनमा यही छुवाछुतको कुरा गर्छौँ।
म एउटा को हो मैले अहिलेसम्म भनिनँ, म एउटा छेत्री हुँ। अघि सरले भनिसक्यो, एउटा सिङ्गो शरीरको एउटा अङ्ग म हुँ। छेत्री म कसरी भएँ भन्दा मलाई चाहिँ सम्पूर्ण मानव जातिको रक्षा गर्ने जिम्मा दियो, त्यसैले म छेत्री भएको हुँ। मेरो पुर्खालाई, मेरो बाजा प्रबाजा कसलाई त्यो जिम्मा दियो, त बलियो चाहिँ हट्टाकट्टा छ है, तैँले जिम्मा ले भनेकोले म छेत्री भएको हुँ। अनि पण्डिताई गर्ने, पढ्न सक्ने, टोपी कसेर भए पनि पढेरै छोड्ने पण्डित जो त्यो जसले गर्ने दुखी बिरामी भयो। बस्नुहोस्, तपाईँको विषयमा बोल्दैछु। तपाईँहरूलाई सबैभन्दा अप्ठ्यारो कति बेला हुन्छ? महिनावारीमा, महिना पारी छोरी देवी, महिनावारीमा चाहिँ छोरी अछुत। के हो यो? बुझ्नु भएको छ? यो चलन किन आयो? यो चलन सुरुमा महिनावारी महिना पारीमा छोरी देवी हुन्, महिनावारीमा जन्म विद्यार्थी हिजो, आज कानुन व्यवसाय वकिल हुँ। तपाईँहरू माझमा चाहिँ म वकालत पेसामा आफ्नो काम थाती राखेर यो गर्मीमा किन आएँ त? किन आएँ भने कानुनका कुरा, संविधानका कुरा जनताहरूको माझमा राम्रोसित राखेको छैन, त्यसलाई गलत रूपमा आफ्नो अनुरूप व्याख्या गरेको छ। त्यसैले मान्छे तर्सेका छन्, मान्छेलाई समस्या लागेको छ, बुझ्न सकेका छैनन्। यो समस्या समाधानका निम्ति पहिला आफैले कानुन जान्नुपर्ने हुन्छ। जस्तै सुन्नुहोस्, दलित बनेर छुवाछुत गर्न पाइँदैन। हाम्रो धर्म वसुधैव कुटुम्बकम भनेपछि सबै एक हौँ, यहाँ चाहिँ कोही पनि अलग छैन, हामी सबै इष्टमित्र दाजुभाइ हौँ भनिसकेपछि अघि शास्त्रीय रूपमा व्याख्या गरे, अब कानुनी रूपमा व्याख्या गर्छु म। कानुनी रूपमा सबै मान्छे समान हुन् भनिसके पश्चात ए त कामी पानी नछोक, पसलभन्दा बाहिर जा भन्न मिल्दैन। यदि कसैले भन्यो भने त्यो कसुर गरेको ठहर्छ। कुनै किसिमको जातिपाति लिङ्गका आधारबाट भेदभाव गर्यो भने त्यो चाहिँ फौजदारी कसुर भएको ठहर्छ। फौजदारी कसुर गर्दा के हुन्छ? सजाय भोग्नुपर्छ।